दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी भक्तपुरमा भएको हत्याकाण्डको अपराधीहरू कसरी पत्ता लागे यसबारेमा विशेष चर्चा गर्दैछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। 4 वर्षीय दिप्सनले बताए हत्याराको नाम। नौसादलाई सावित्रीले पनि चिन्थिन्, तर उनको हत्या भइसकेको थियो। नौसादलाई घरमा देख्ने साक्षीको रूपमा 4 वर्षीय नाति दिप्सन मात्रै थिए। नौसाद पहिला पनि पटक पटक आफ्नो घरमा आउने गरेकाले दिप्सनले सहजै चिन्ने गरेका थिए। त्यसपछि प्रहरीले नौसाद को हुन्, के गर्थे भन्नेतर्फ अनुसन्धान केन्द्रित गरेको थियो। अनुसन्धानका क्रममा सिराहा घर भएका नौसाद 1.5 महिना अघि मात्रै दुबई गएको अनुसन्धानबाट खुलेको छ। तर 1.5 महिना अघि दुबई गएको मान्छेबाट कसरी हत्या हुन सम्भव छ? अनुसन्धानमा खटिएका प्रहरी नै अलमलमा परे। भाइसँगको त्यो कल जसले खोल्यो पोल। नौसाद दुबईबाट काठमाडौँ आएको असार 15 गते 9 दिन पुगेको थियो। यसबीच उनले कसैलाई फोन सम्पर्क गरेका थिएनन्, जसकारण उनी काठमाडौँ आए नआएको पत्तो थिएन। तर हत्याको 1-2 दिनअघि मात्रै नौसादले आफ्ना भाइलाई फोन गरेका थिए। दाईसँग भएको फोन सम्पर्कका बारेमा उनले ईश्वरीकी दिदी हत्या गरिएकी सावित्रीकी साइली छोरीलाई सुनाएका थिए। साइली छोरी हाल डिभोर्स गरेर बसेकी छिन्। नौसादका भाइ र उनको राम्रै चिनजान थियो। अनुसन्धानका क्रममा नौसाद काठमाडौँ आएको र फोन सम्पर्क समेत गरेको साइली छोरीबाट थप पुष्टि भयो। त्यसपछि मोबाइल लोकेसनका आधारमा नौसाद आइतबार राति धादिङको गजुरीबाट पक्राउ परे। नौसादकै बयानका आधारमा सावित्रीकी छोरी 27 वर्षीय ईश्वरी भट्टराई, भारतको पूर्वी दिल्लीस्थित दुबौली पञ्चायतको नयाँ अशोकनगरका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमार र भारतकै मधुबनी जिल्ला रजौरी थानाका 24 वर्षीय मोहम्मद रहिसलाई पक्राउ गरिएको हो। अवैध यौन सम्बन्धको परिणाम। 61 वर्षीय वृद्ध सावित्रीको हत्याको मुख्य कारण यौन सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका नौसाद र ईश्वरीबीच 1 वर्षदेखि चिनजान थियो। उनीहरू राजधानीको एक गार्मेन्टमा सँगै काम गर्थे। चिनजानकै क्रममा उनीहरूको सम्बन्ध प्रेममा बदलियो। 1 वर्षदेखि नै उनीहरूबीच यौन सम्पर्क समेत हुँदै आएको दुवैले स्वीकार गरिसकेका छन्। ईश्वरीका एक छोरा र श्रीमान छन्। आमा सावित्रीलाई केही वर्ष पहिलादेखि नै श्रीमानले छाडेको र छोरा नभएकाले उनी कान्छी छोरी ईश्वरीकोमा बस्दै आएकी थिइन्। सावित्रीका 4 छोरी छन्। यौन सम्पर्कसम्म भइसकेपछि ईश्वरी र नौसाद दुवैले एकअर्कालाई छाड्न सकेका थिएनन्। यसका लागि बाधक बनेकी थिइन् सावित्री। योजना अनुसार ईश्वरीले नौसादलाई 1.5 महिना अघि मात्रै दुबई पठाएका थिए। नौसाद जाने बेला नै ईश्वरीले एउटा सिम कार्ड दिएकी थिइन्। 1.5 महिनामा काठमाडौँ फर्किसकेपछि त्यही सिम प्रयोग गर्नु भन्दै सिम दिएकी थिइन्। आमा सावित्रीको हत्या गरेपछि श्रीमान सोनामलाई पनि जापान पठाउने र आफूहरू आनन्दले काठमाडौँमा बस्ने योजना उनीहरूको रहेको प्रहरीले जनाएको छ। 12 लाखमा डिल, सुक्को नली हत्या। ईश्वरीकै आइडिया र योजनामा दुबई गएको 1.5 महिनामै फर्किएका थिए नौसाद। अब उनलाई सावित्रीको हत्या गर्नु थियो। सोही योजना अनुसार भोला कुमार र मोहम्मद रहिसलाई नौसादले 12 लाख रुपैयाँको सुपारी दिन्छन्। रहिस नौसादका फुपूका छोरा हुन्। भोला भने काठमाडौँ ढुङ्गे अड्डामा गार्मेन्टमै काम गर्छन्। उनीहरूसँग पनि नौसादको पहिल्यै चिनजान थियो। 12 लाख रुपैयाँमा लोभिएर उनीहरू सावित्रीको हत्या गर्न तयार हुन्छन्। काम फत्ते भएपछि दाम दिने वचन नौसादले दिएका हुन्छन्। सोही योजनाअनुसार नौसादले सावित्रीको मुख थुन्छन्, भोलाले हात समाउँछन् र रहिसले चक्कुले घाँटी रेटी हत्या गर्छन्। त्यसपछि उनीहरू फरार हुन्छन्। भोला र मोहम्मद रहिसले राति 10 बजेतिर आफूले पाउनुपर्ने 12 लाख रुपैयाँ खोइ भन्दै नौसादलाई फोन गर्छन्। तर नौसाद त्यसअघि नै प्रहरी नियन्त्रणमा परिसकेका हुन्छन्। प्रहरीले सिकाए अनुसार मकवानपुर पुगिसकेका उनीहरूलाई नौसाद भन्छन्, पैसा लिएर आउँछु, बस्दै गर। 12 लाख लिने आशमा मकवानपुरमा कुरेर बसेका उनीहरूलाई पनि राति 2 बजेतिर प्रहरीले पक्राउ गर्छ। त्यसपछि यो सबै हत्याको योजना ईश्वरीले गरेको बयान नौसादले दिन्छन्। आमाको हत्या भयो भन्दै नाटकीय रूपमा आँसु झारेर बसेकी ईश्वरीलाई पनि राति नै प्रहरीले घरैबाट पक्राउ गर्छ।
घटना भए लगत्तै जिल्ला प्रहरी कार्यालय भक्तपुरमा दिएको किटानी जाहेरीमा भनिएको छ, दराजमाथि राखिएको 22 लाख रुपैयाँ घटनापछि गायब छ। सावित्रीका भाइ विष्णुप्रसाद गौतमले जाहेरीमा हस्ताक्षर गरेका छन्, तर रकम कसले लग्यो भन्ने खुलेको छैन। 1.5 लाख जस्ताको तस्तै। अनुसन्धान अधिकृतका अनुसार दराजभित्र रहेको बाकसमा राखिएको 1.5 लाख रुपैयाँ भने जस्ताको तस्तै छ। उनीहरूले किन 22 लाख मात्रै लगे? फेरि 1.5 लाख रुपैयाँ चाबी लगाएर दराजभित्र राख्ने सावित्रीले ठूलो परिमाणको रकम चाहिँ किन बाहिरै राखिन्? यो प्रश्नको जवाफ खोजीमा अहिले अनुसन्धान अधिकृतहरू जुटेका छन्। स्रोतका अनुसार 1.5 लाख राखिएको बाकसको चाबी मृतकको कम्मरबाट बरामद भएको थियो। त्यसैले घरमा 22 लाख रुपैयाँ थियो या थिएन भन्ने प्रश्न पनि उब्जिएको छ। तर परिवारले ठुलदिदीका लागि जग्गा किन्न त्यो रकम जम्मा गरिएको दावी गरेको छ। केही रकम सहकारीबाट ऋण र केही रकम घरमा भएको सुनको गरगहना बेचेर जम्मा गरिएको परिवारका सदस्यहरूको बयान थियो। प्रहरीले।